भनेको भनाइ एकदमै उत्कृष्ट छ भने, तर त्यो प्रधानमन्त्री केपी ओलीमा लागू हुन्छ कि हुँदैन, मेरो यो प्रश्न हो क्या। तपाईँले रानी मौरी भनिराख्दाखेरि मैले उहाँलाई हरियो झिङ्गा चाहिँ किन नभन्ने नि? जसले जहाँ बस्यो त्यहाँ किरा पार्ने काम गर्छ, किन नभन्ने? मैले उहाँलाई हरियो झिङ्गा किन नभन्ने? आज तपाईँ गड्डा चौकी जानुहोस्, 4 महिना अगाडिको र 4 महिना पछाडिको अवस्था के छ? प्रधानमन्त्री मौन छन्। प्रधानमन्त्री बिरामीबाट बाहिर निक्लिनुहुन्छ, 4 जनाले गोली खाएर बसेको छ, 3 जनाको अवस्था चिन्ताजनक छ। उहाँ त्यो पाथिभरा काण्डको त्यो काण्ड कोट्याउनुहुन्न, उहाँ आफूले आफ्नो विरोधीले कहाँ कहाँ विरोध गर्यो त्यो हेर्नुहुन्छ र त्यसको प्रतिक्रिया दिनुहुन्छ। प्रधानमन्त्री झिङ्गा हरियो झिङ्गा होइन उहाँ।
त्यसो भयो नि त।
उहाँ रानी मौरी हुनलाई त जनतालाई सम्बोधन हुनु पर्यो, जनतालाई सम्बोधन हुने गरी डेलिभरी दिनु पर्यो। 4चोटि 5चोटि प्रधानमन्त्री हुनुभयो भने अब नेपाली जनताले यसले अब राम्रो गर्छ भनेर कतिचोटि कुर्ने? यो देशको सबैभन्दा ठुलो नाटककार हुन्, उखान टुक्के हुन्, उनलाई अपराध गर्दा मजा आउँछ। देश विरुद्ध सबैभन्दा ठुलो अपराध गरेछन् प्रधानमन्त्रीले। तपाईँले पाथिभरामा त्यहाँको अस्तित्व मेट्नलाई अमुक व्यापारीसँग मिलेर त्यहाँ मान्छे मार्ने गोली हान्ने आदेश दिनुभयो। केपी ओलीको सरकार छ, सांसद ताप्लेजुङको योगेश भट्टराई छ, दुइटै एमाले। त त्यहाँ पनि उनीहरूले हरियो झिङ्गा भएर जनतामाथि गोली प्रहार गरिरहेछन्। हेर्नुहोस्, महाकाली बेच्ने अपराधी हुन्, उनले एमसिसी पास गर्ने अपराधी हुन्। जनताको नजरमा, मेरो नजरमा, लोकतन्त्रमा मैले यो बोलाउनु पाउनुपर्छ। यो बन्द गराउन पनि यिनीहरूले झिँगा नै भएर सामाजिक सञ्जाल विधेयक लिएर आएछन्। त्यहाँ पनि हामीले यिनलाई हरियो झिँगाको उपमा दिँदैछौँ।
होइन, जस्तो तपाईँलाई सुगर छ भने जबरजस्ती चिनी खा चिनी खा भनेर कोच्न मिल्छ? त्यहाँको जनताहरूलाई एउटा पुरातात्विक एउटा धर्म संस्कृति पहिचान अब अझ प्रकृति पूजकसँग जोडिएको छ होइन, त्यहाँ लिम्बूहरूले अब प्रकृति पूजक मान्छन्, त्यसलाई जोगाउनको निम्ति हामीलाई चाहिँदैन भन्दा भन्दै सुगरवालालाई चिनी खा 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 भनेर कोचे जस्तो, पिटी पिटी कोचे जस्तो भएन भन्ने कुरा पनि छ नि।
होइन, त्यही नै भयो। तपाईँ त्यहाँ के छ भने हिन्दू योद्धाहरूले मेरुदण्डको रूपमा साथ दिए। अब त्यसलाई निषेध गर्नलाई अहिले क्रिस्चियनहरूसँग, इसाई मेसिनरीहरूसँग सेट गरेर पाथिभरा नै यहाँबाट उखालेर लग भन्ने खालको अर्को दुष्प्रचार गर्न थालेछन्। त्यहाँको प्रकृति पूजकहरूको जसो मुकुङलुङहरूको समर्थन गरे जस्तो गरेर इसाईहरूलाई उचालेको छ। अहिले यही सरकारले उचालिरहेको छ, केपी ओली सरकारले।
पछिल्लो समय नेताहरू एकपछि अर्को अभिव्यक्ति दिन्छन्, उनीहरूले भनेअनुसार काम गर्न सक्दैनन् कि जनताले उनीहरूलाई ट्रोल बनाइहाल्छन्। प्रधानमन्त्री केपी शर्मा ओली हिजो फेरि एउटा कलेजमा गएर, एउटा स्कुलमा गएर दिएको अभिव्यक्तिले ट्रोल भइरहेका छन्। जसरी तपाईँहरू झिँगाको सङ्गत नगर्नुहोस्, मौरीको सङ्गत गर्नुहोस्, झिँगाको सङ्गत गरियो भने फोहोरको डङ्गुरमा पुगिन्छ भनेर अभिव्यक्ति दिइरहेका छन्। कसरी लिनुभएको छ?
एकदम राम्रो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीज्यूले, एकदमै राम्रो अभिव्यक्ति दिनुभयो। तर उहाँको मुखबाट यो अभिव्यक्ति सुहाएन कि भन्ने नेपाली जनताले प्रश्न गर्न थालेका छन्। प्रधानमन्त्रीजीलाई म महात्मा गान्धीको एउटा चर्चित भनाइ भन्न चाहन्छु। एकजना बच्चाले निकै नै बढी गुड खाने रहेछ क्या, मिठा भन्छ हाम्रो तराईतिर गुड। त्यो गुड खाना खाएपछि महात्मा गान्धीका लिएर जानुभएछ क्या उसको आमाले, मेरो छोराले एकदम गुड खान्छ, यसलाई कसै गरी पनि छुटाउन सकिनँ, के गरौँ होला, हजुरले सम्झाएपछि छोड्छ कि भनेर आएको भनेछ। अनि हाँसेर ठिक छ, 1 महिनापछि पठाउनुहोस् भन्नुभएछ महात्मा गान्धीले। अनि 1 महिनापछि लिएर गएपछि महात्मा गान्धीले बच्चालाई सम्झाइ बुझाइ गरिसकेपछि घर पठाइदिनु भएछ। त्यसपछि बच्चाले गुड खान छोडेछ, बुझ्नुभयो नि। अनि बच्चाले गुड खान छोड्यो, त्यो त खुसीको कुरा भयो नि त। अनि फेरि ती आमाले चाहिँ महात्मा गान्धीका लिएर गएर धन्यवाद दिनुभएछ, तपाईँले सम्झाएर मेरो छोराले सम्झ्यो, गुड खान छोड्यो। तर मलाई एउटा प्रश्न जाग्यो, तपाईँले 1 महिना अगाडि नै यो कुरो भनिदिनु भएको भए त मेरो छोराले 1 महिना अगाडि गुड खान छोड्थ्यो भनेर भन्नुभएछ। त्यतिखेर म आफै अत्यधिक गुड सेवन गर्थेँ, म खान्थेँ, त्यस कारण जुन कुरो मैले खाइरहेको छु त्यो कुरो मैले अरूलाई शिक्षा दिन सक्दिनँ थिएँ भन्नुभएछ। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह के छ भने, तपाईँ माउरीको सङ्गतमा हुनुहुन्छ कि तपाईँ झिँगाको सङ्गतमा हुनुहुन्छ, वा तपाईँ आफै झिँगा हो कि तपाईँ माउरी हो? जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन्। तपाईँ नेकपा एमालेमा रहेको पार्टी र तपाईँको वरपर रहेको झुन्ड ईश्वर पोखरेल पानीटङ्की काण्ड, यो देशको लागि उहाँ झिङ्गा हो कि उहाँ मौरी हो? महेश बस्नेत बलात्कार आरोपी, अपहरणको आरोपी, पूर्व मन्त्री, बालेनलाई गाली गर्ने, हर्कलाई गाली गर्ने, रविलाई गाली गर्ने, मलाई गाली गर्ने, दुर्गालाई गाली गर्ने, जस्तै यो देशमा जनताले मन पराएका राम्रा मान्छे सबैलाई गाली गर्ने, उहाँ झिङ्गा हो कि मौरी हो? तपाईँ उत्तर दिनुहोस् है, तपाईँले दिनुहोस्। गोकुल बास्कोटा 70 करोड हाकाहाकी खाएको भन्ने एउटा आरोप लगाइरहेछन्, त्यो टेपै बाहिर आएको छ। 3 अरब हान्दिएको, 5 अरब हान्दिएको भनेर खुलेआम भन्छन्
प्रिन्टिङ प्रेसमा।
उहाँ मौरी हो कि झिङ्गा हो? विष्णु पौडेल मौरी हो कि झिङ्गा हो, जसले दिन दहाडे बालुवाटार जग्गा खाएको आरोप छ हिजोको सुकुम्बासी? तपाईँको पार्टीमा भएको अधिकांश नेताहरू झिङ्गा हुन् कि माउरी हुन्? उत्तर दिन सक्नुहुन्छ प्रधानमन्त्रीज्यू? नेपाली जनताले तपाईँलाई प्रश्न सोध्ने गरी कुनै ठाउँ स्पेस दिन सक्नुहुन्छ? सेटिङ गरेर कुनै विद्यालयमा गएर विरोध गएर त्यहाँ विरोध नहुने सम्भावना देखेपछि मात्रै गएर विद्यार्थीलाई तपाईँले त्यो भनिराख्दाखेरि तपाईँकै मन्त्रीमण्डलमा झिङ्गाहरू छन् कि मौरीहरू छन् त? भुटानी शरणार्थी काण्ड, टिकापुर जग्गा काण्डको प्रमुख आरोपी आर्जु राणा देउबा, उहाँ झिङ्गा हो कि मौरी हो यो देशको जनता, देश र जनताको लागि? दीपक खड्का स्काउटको जग्गा दिन दहाडे खाएका छन्, कति 10 करोड कति रुपियाँ त उनले बकोदा भाडा तिरेको छैन भनेछन्, उनी झिङ्गा हुन् कि माउरी हुन्? तपाईँ र दीपक खड्का मिलेर कुलमान घिसिङको जागिर खान खोज्नु, तपाईँहरू झिङ्गा हो कि तपाईँहरू माउरी हो?
होइन, त्यो
तपाईँले अर्थमन्त्री बनाएको विष्णु पौडेल, जसले बालुवाटार जग्गामा आफ्नो छोरालाई नाममा पास गराएको थियो, पछि फिर्ता गरे पनि, उहाँ झिङ्गा हो कि तपाईँ माउरी हो? यो देशको हरेक तस्कर माफियासँग तपाईँको मात्रै निकट सम्बन्ध छ, जो प्रत्यक्ष देखिएको छ। तपाईँलाई मिनबहादुर गुरुङले त्यत्रो जग्गा तपाईँको पार्टीलाई दिइराख्दा तपाईँले सहज स्वीकार्नुभयो, तपाईँ झिङ्गा हो कि तपाईँ माउरी हो? मेरो प्रश्न, दीपक मल्होत्रासँग गिरिबन्धु जोडिएको छन्, जसमा तपाईँको प्रमुख नाम मुछेको छ, तपाईँ झिङ्गा हो कि माउरी हो? प्रधानमन्त्रीज्यू, जनतालाई जवाब दिन सक्नुहुन्छ? सेटिङ गरेर कुनै कलेजमा अमुक आफ्ना मान्छेहरूबाट भर्ती गराएर त्यहाँ टाइट सेक्युरिटी गराएर राम्रोसँग पत्रकारहरू जान नदिएर अनि शिक्षा दिन मिल्छ? अलिकति पनि गान्धी बन्न सक्नु भएन? स्वीकार्नुहोस् न, म झिङ्गा हो, मैले झिङ्गा भएर यो देशलाई बर्बाद बनाएँ, मैले यो देशमा रोग फैलाएँ, भ्रष्टाचारको रोग, तस्कर माफियाहरूलाई पोस्ने रोग फैलाएँ, मैले यो देशमा महाकाली सन्धि गराएँ, मैले एमसिसी पास गराएँ, म अपराधी हुँ, वास्तविक झिङ्गा म हुँ। स्वीकार्न सक्नुहुन्छ? शिक्षा त्यसलाई दिन सुहाउँछ जो आफू शिक्षित छ।
प्रधानमन्त्री ओली त रानी मौरी होला नि त, देशको अभिभावक हुन्। जसरी मौरीको घारमा पनि एउटा रानी मौरी हुन्छ, सबै मौरीले उनीहरूलाई सुरक्षा दिएका हुन्छन्, भगवान मानेका हुन्छन्। त्यो रानी मौरी जता गयो त्यतै पुगेका हुन्छन्। त्यो रानी मौरी बेगर अरूको अस्तित्वै हुन्न भनिएको छ। विचलित हुन्छन् मौरीहरू। जस्तै आफूले आफूलाई मौरी ठानेर त्यो उज्जवल भविष्य बनाउनको निम्ति स्कुल कलेजमा गएका ती अबोधहरूलाई आफू पछि तान्न खोजेका होलान् प्रधानमन्त्री केपी ओलीले।
होइन, मैले भने नि उहाँले भनेको भनाइ एकदमै उत्कृष्ट छ भने, तर त्यो प्रधानमन्त्री केपी ओलीमा लागू हुन्छ कि हुँदैन, मेरो यो प्रश्न हो क्या। तपाईँले रानी मौरी भनिराख्दाखेरि मैले उहाँलाई हरियो झिङ्गा चाहिँ किन नभन्ने नि, जसले जहाँ बस्यो त्यहाँ किरा पार्ने काम गर्छ, किन नभन्ने? मैले उहाँलाई हरियो झिङ्गा किन नभन्ने? आज तपाईँ गड्डा चौकी जानुहोस्, 4 महिना अगाडिको र 4 महिना पछाडिको अवस्था के छ? प्रधानमन्त्री मौन छन्। प्रधानमन्त्री बिरामीबाट बाहिर निक्लिनुहुन्छ, 4 जनाले गोली खाएर बसेको छ, 3 जनाको अवस्था चिन्ताजनक छ। उहाँ त्यो पाथिभरा काण्डको त्यो काण्ड कोट्याउनुहुन्न, उहाँ आफूले आफ्नो विरोधीले कहाँ कहाँ विरोध गर्यो त्यो हेर्नुहुन्छ र त्यसको प्रतिक्रिया दिनुहुन्छ। प्रधानमन्त्री झिङ्गा हरियो झिङ्गा होइन उहाँ।
त्यसो भयो नि त।
उहाँ रानी मौरी हुनलाई त जनतालाई सम्बोधन हुनु पर्यो, जनतालाई सम्बोधन हुने गरी डेलिभरी दिनु पर्यो। 4चोटि 5चोटि प्रधानमन्त्री हुनुभयो भने अब नेपाली जनताले यसले अब राम्रो गर्छ भनेर कतिचोटि कुर्ने? कति वर्षदेखि यो देशमा, यो देशको सबैभन्दा शक्तिशाली पार्टीको अध्यक्ष भइसक्नुभयो उहाँ। गृहमन्त्री हुँदै 51 सालबाट मन्त्री हुँदै आज 81 साल पुग्यो, 30 वर्ष भयो उहाँ मन्त्री प्रधानमन्त्री भएको यो देशमा। देशले के पायो भने
होइन, हाम्रो समाज कतातिर गइरहेको छ? एउटा नाति छ, कुकुरलाई तपाईँ भन्छ, हजुरबालाई तिमी भन्छ भन्ने आरोप लगाएका छन्। दुर्गा प्रसाई केन्द्रित हो कि समाजमा जसरी आक्रोशित भएका छन् मानिसहरू विचलित भएर आरोप प्रत्यारोप गरिरहेका छन् भन्न खोजे हुन्?
होइन, उनी यो देशको सबैभन्दा ठुलो नाटककार हुन्, उखान टुक्के हुन्। उनलाई अपराध गर्दा मजा आउँछ। देश विरुद्ध सबैभन्दा ठुलो अपराध गरेछन् प्रधानमन्त्रीले र जति ठुलो अपराध गर्यो त्यति मजा आएर आनन्द लिएर सुत्ने मान्छे प्रधानमन्त्री केपी ओली होइन भने
जनतामा संस्कार हराएको हो कि भन्ने एउटा टिप्पणी छ कि दुर्गा प्रसाईलाई इङ्गित गरेको हुनु पर्यो?
होइन। संस्कार दिनलाई तपाईँ कार्यकारी प्रमुख भइराख्दाखेरि तपाईँ संस्कारी हुनुपर्छ राज्य। तपाईँले धर्म मास्नुभयो, तपाईँले पाथिभरामा त्यहाँको अस्तित्व मेट्नलाई अमुक व्यापारीसँग मिलेर त्यहाँ मान्छे मार्ने गोली हान्ने आदेश दिनुभयो। संस्कार तपाईँले गुमाउनु भएको हो। दुर्गा प्रसाईले, मनोज सापकोटाले त संस्कार बचाउनको लागि लडाइँ लडिरहेको छ। तर अपराधीहरूले
मिल्दोजुल्दो छ। दुर्गा प्रसाईलाई भनेका हुन् कि जनताहरूलाई भनेका हुन् त्यो अभिव्यक्ति?
अब विगत सुन्नुहोस् न,
नातिले हजुरबालाई तिमी भन्यो, कुकुरलाई तपाईँ भन्यो भन्ने अभिव्यक्ति दिनुभएको छ।
त्यो दुर्गा प्रसाईलाई नै भन्नुभएको हो। विगत 2-2.5 वर्षदेखि केपी ओलीको टाउकोमा बसेका छन् दुर्गा प्रसाई। उनको दिमागमा दुर्गा प्रसाई, कुलमान घिसिङ अनि बालेन शाह, मनोज सापकोटा बाहेक अरू कोही बस्नेवाला छैन। किनभने यिनीहरूले जनता जगाउने काम गरिरहेको छ, यिनीहरूले हाम्रो असलियत बाहिर ल्याइदिने काम गरेको छ। त्यसकारण यिनीहरूलाई परास्त नगरेसम्म हाम्रो यो अपराधको जुन साम्राज्य छ नि, प्रधानमन्त्रीहरूले सोच्दछन्, यो देउबा ओली प्रचण्डहरूले हाम्रो यो अपराधको साम्राज्य छ नि, यदि हामीले मनोज सापकोटालाई, बालेन शाहलाई, दुर्गा प्रसाईलाई वा कुलमान घिसिङहरू जस्तो विकासप्रेमी, देशप्रेमी, संस्कृतिप्रेमी, नेपाल प्रेमी देशभक्तहरूलाई सकाएनौँ भने हामी चाहिँ ग्यारेन्टी जेल जानुपर्छ भनेर हामी विरुद्ध षड्यन्त्र गरेको हुन्। दुर्गा प्रसाईले के नराम्रो गरेर व्यक्तिगत रूपले उनका टिका टिप्पणीहरू, उनका शब्दहरूमा मलाई मेरो पनि कतिमा असहमति होला, तर उनले त जनता जगाउने काम गर्यो नि त, आवाज उठाउने काम गर्यो नि त, होइन? उनले राम्रो बोलेकै कारणले तपाईँको पार्टीमा हटाएनन्, त्यसपछि बाहिर आएर भण्डाफोर गरे। अनि आज झापामै केपी ओली बहिष्कार पर्न थाले, त्यसको प्रमुख कारण दुर्गा प्रसाई भए। अनि दुर्गा प्रसाईलाई त उनी बिर्सिनै सक्दैन, निन्द्रामा पनि दुर्गा प्रसाई, बालेन शाह, मनोज सापकोटा सम्झिँदा हुन् क्या। यिनीहरू रहन्जेल हाम्रो कालो साम्राज्य हामी सक्दैनौँ टिक्नलाई, 84सम्म हामी पुग्नै सक्दैनौँ। त्यसकारण कसरी सकाउने त्यो खेलमा लागेका छन्। कम्बोडिया काण्ड त आखिर दुर्गा प्रसाईले ल्याइदियो हो नि त। काण्ड त 4-5 महिना वर्ष पहिलेदेखि इन्डियन मिडियाहरूमा छ्यापछ्याप्ती आएका रहेछन्, तर नेपाली जनताको आँखा खुल्ने गरी दुर्गा प्रसाईले एउटा प्रेस मिटमा भिडियो कन्फरेन्स गरेर देखाइदियो नि त।
तर हात्ती आयो हात्ती आयो फुस्स भयो होइन, कम्बोडिया काण्ड पनि सेलायो त्यतिकै।
सेलाउँदैन। अब तपाईँ यी नेताहरू दुईटा ठुला गुन्डाहरूको झुन्ड हुन्। सुन्नुहोस्, जस्तै तपाईँ हिन्दी फिल्महरू हेर्नुहुन्छ नि, हिन्दी फिल्म हेर्दाखेरि एक सहरमा दुईटा समूह जसले अपराध गरेको हुन्छ त्यो झुन्डहरूको यस्तो लडाइँ हुन्छ, झगडा हुन्छ नि। हिन्दी फिल्महरू तपाईँ हेर्नु होला, ठुला ठुला गुन्डाहरूको, अनि बिचमा हिरो आएर शक्तिशाली हुँदै जान्छ, बुझ्नुभयो नि। अनि हिरो शक्तिशाली हुँदै गएपछि दुईटा गुन्डाहरू चाहिँ हामी अब एक भएन भने यो हिरोले हामीलाई सकाउँछ, त्यसकारण हामी एक हुनुपर्छ भनेर मिलेको समूह हो एमाले र शेरबहादुर देउबा, नेपाली काङ्ग्रेस। किनभने त्यो बेला प्रचण्ड र रवि लामिछानेले यिनीहरूलाई जेल हाल्ने अन्तिम तयारी गरेको भन्ने कुरो त आज पनि बोलिरहेको छ नि मान्छेले। भएपछि यिनीहरू एक भएका हुन्। जबसम्म यिनीहरू सुरक्षित हुने बाटो यिनीहरूले पाउँदैनन् तबसम्म एक अर्काको प्रधान शत्रु भए पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो गठबन्धन वा यो सरकार छुट्नेवाला छैन। राज्य सुरक्षित हुने, निश्चित सुरक्षित हुने चाहिँ देउबा फ्यामिली भनेर त देउबा समर्थक नेताहरू र ओली समर्थक नेताहरू सुरक्षित हुने निश्चित भइसकेपछि फेरि यिनीहरू आफ्नो आफ्नो किताबमा पुग्छन्। यिनीहरू 84सम्म आफ्नो आफ्नो किताबमा पुग्ने गरी अहिले काम गरिरहेको हुन्।
जस्तो अब अघि तपाईँले पाथिभराको केबलकारको कुरा उठाउनुभयो, त्यहाँ धेरै पहिचानवादीहरूले छातीमा गोली पनि खाइसके, कसरी लिनुहुन्छ?
मैले भने नि, त्यहाँ पनि झिँगा भएर केपी ओलीले त्यहाँका स्थानीयको इच्छा चाहना र उनीहरूको आन्दोलन विपरीत काम गरिरहेछन्। त्यहाँ पनि हरियो झिँगाको रूपमा उनले काम गरिरहेछन्, उनले काम गराइरहेछन् र त्यो जिल्लाको सांसद योगेश भट्टराई जो अहिले केपी ओलीको अन्धभक्तको रूपमा, यसम्यानको रूपमा वा हनुमानको रूपमा काम गरिरहेका छन्, त्यो सांसद गैर जिम्मेवार भएर जनताको पक्षमा नबोलेर मौन रहेको छन्। अझ मलाई त्यहाँका जनताहरूले उठाएको आवाज सुन्दाखेरि त के अरे पाथिभरा केबल कारको चन्द्र ढकाल, सरी चन्द्र ढकालकै पक्षबाट भित्री वकालत गर्दैछन् अरे भनेर त्यहाँको जनताहरूले आरोप लगाएको मैले भिडियोहरू स्ट्याटसहरू देखाएको थिएँ। केपी ओलीको सरकार छ, सांसद ताप्लेजुङको योगेश भट्टराई छ, दुइटै एमाले। त त्यहाँ पनि उनीहरूले हरियो झिङ्गाबाट जनतामाथि गोली प्रहार गरिरहेछन्। हेर्नुहोस्, हिजो पनि जनतै मारेर 14 वर्ष जेल बसेको भनेर त उनले आफैले स्वीकारेका छन्। उनी हत्या आरोपमा 14 वर्ष जेल बसेर आएको अपराधी हुन्, महाकाली बेच्ने अपराधी हुन्, उनले एमसिसी पास गर्ने अपराधी हुन्। जनताको नजरमा, मेरो नजरमा, लोकतन्त्रमा मैले यो बोलाउनु पाउनुपर्छ। हो यो बन्द गराउन पनि यिनीहरूले झिँगा नै भएर सामाजिक सञ्जाल विधेयक लिएर आएछन्। त्यहाँ पनि हामीले यिनलाई हरियो झिँगाको उपमा दिँदैछौँ।
होइन, जस्तो तपाईँलाई सुगर छ भने जबरजस्ती चिनी खा चिनी खा भनेर कोच्न मिल्छ, त्यहाँको जनताहरूलाई एउटा पुरातात्विक एउटा धर्म संस्कृति पहिचान अब अझ प्रकृति पूजकसँग जोडिएको छ होइन, त्यहाँ लिम्बूहरूले अब प्रकृति पूजक मान्छन्, त्यसलाई जोगाउनको निम्ति हामीलाई चाहिँदैन भन्दा भन्दै सुगरवालालाई चिनी खा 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 भनेर कोचे जस्तो, पिटी पिटी कोचे जस्तो भएन भन्ने कुरा पनि छ नि।
होइन, त्यही नै भयो। तपाईँ त्यहाँ के छ भने हिन्दू योद्धाहरूले मेरुदण्डको रूपमा साथ दिए। अब त्यसलाई निषेध गर्नलाई अहिले क्रिस्चियनहरूसँग, इसाई मेसिनरीहरूसँग सेट गरेर पाथिभरा नै यहाँबाट उखालेर लग भन्ने खालको अर्को दुष्प्रचार गर्न थालेछन्। त्यहाँको प्रकृति पूजकहरूको जसो मुकुङलुङहरूको समर्थन गरे जस्तो गरेर इसाईहरूलाई उचालेको छ। अहिले यही सरकारले उचालिरहेको छ, केपी ओली सरकारले।
हामी त प्रकृति पुज्ने हो, मूर्ति पुज्दैनौँ, मूर्ति तल झार बरु केबलकार चाहिँदैन भन्ने कुरा छ।
सुन्नुहोस् है, त्यही त। अब त्यो पनि गराएको त यसैले हो नि, किनभने त्यो गराउने त्यो के न हो राजेन्द्र महतोको समूहको मान्छेहरू अहिले त्यहाँ पुगेको छन् भन्छ। सुन्नुहोस् है, राजेन्द्र महतोको समूहहरू त्यहाँ पुगेका छन् जो अहिले मेसिनरीबाट परिचालित छन् भन्ने कुरो यहाँ आरोप लागेको छ। केही साथीहरूले मलाई हिजो त्यो भन्दै थिए। त्यति मात्रै होइन, चन्द्र ढकालले यो चन्द्रगिरी केबल कार बनाउँदाखेरि स्थानीयसँग प्रतिबद्धता गरेको 80% काम गरेकै रहेनछन् अहिलेसम्म। यो चन्द्र ढकालले त्यहाँ झन् ब्रह्मलुट मचाउने होइन, बनाउने भयो भने एउटा निश्चित ठाउँसम्म जहाँ त्यो 2 घन्टा पैदल यात्रा हिँडिन्छ त्यहाँसम्म नबनाउने, निश्चित ठाउँसम्म बनाउने कुरा गरेर नेपाल सरकारले बनाए भइहाल्यो नि।
जस्तो
सुन्नु न, चन्द्र ढकाललाई किन दिनु पर्यो बनाउनलाई? नेपाल सरकारले बनायो भने त त्यहाँ नेपाल सरकारको सरकारी जागिर पाउँछन् 200-400ले। सुन्नुहोस् है, यहाँ त्यो सुनिश्चितता हुन्छ नि त। अनि जनतालाई कसलाई कति के सहुलियत दिने त्यो हुन्छ। तर अमुक एक व्यापारीलाई यहाँ चन्द्रगिरीमा देशैभरि भनौँ न, अब अहिले के उता केबल कारमा ओली सरकार आउने बित्तिकै योभन्दा अगाडि प्रचण्ड सरकारभन्दा अगाडिको कुरा हो नि त यो। तर प्रचण्ड सरकारले त त्यसलाई अनुमति दिएर त त्यहाँ बनाउनलाई जनतामाथि गोली त हानेको थिएन। ओली सरकार आउने बित्तिकै यो धर्कबाट हुने, दुर्गा जेल पर्ने, पाथिभरामा 4-4 जनालाई गोली लाग्नुपर्ने। अहिले त स्थायी अस्थायी क्याम्पै बनाएको छ अरे सशस्त्र प्रहरीले त्यहाँ। देशैभरि अहिले आन्दोलन भइरहेको छ। काठमाडौँ आएर पत्रकार सम्मेलन गर्नुभएको छ। आज कलाकारहरू बाहिर आइसक्नु पऱ्यो, त्यो पनि खोइ त आफ्नो जिद्दी छोड्दैन। सायद पैसा खाइसकेका छ यिनीहरूले, अनि यो प्रोजेक्टबाट पछि हट्न सकेका छैनन् ओली र ओली सरकार।
होइन, धर्म गर्नु भनेको चाहिँ एउटा कठोर तपस्या हो, साधना हो, अलिकति हिँडेरै जानुपर्छ भन्ने एउटा ऊ पनि छ नि धर्मशास्त्रमा, होइन र भने?
3 करोड जनतालाई म के आग्रह गर्छु भने भारतको केदारनाथ जानलाई 6-6 घन्टा पैदल हिँडेर जान सकिन्छ, जानुपर्छ 6 घन्टा। सयौँ फिल्म बनाएछ केदारनाथको विषयमा, सयौँ फिल्म भारतमा, तर त्यहाँ केबल कार बनाइएको छैन त। त्यही भारत सरकार केबल कार बनाउन असक्षम भएर हो त, वा त्यहाँ केबल कार बनाउनलाई मुकेश अम्बानीसँग पैसा छैन होला त? मुकेश अम्बानीले पैसा दिएर पनि त त्यहाँ केबल कार बनाएर जनतालाई सहुलियत दिन सक्छन् होला नि त। हामीभन्दा कैयौँ गुणा धनी, सक्षम होइन, धार्मिक राष्ट्रमा पर्छ नि त भारत। मोदी झन् हिन्दू प्रधानमन्त्रीमा पर्छन्, उनले चाह्यो भने त्यहाँ एक वर्षभित्र केबल कार तयार हुन सक्छ। त्यो 6 घन्टा मान्छेले किन दुःख गरेर हिँड्नु पर्यो? किन त्यहाँ लाखौँ जनता वार्षिक लामबद्ध भएर पैदल गएर त्यो दर्शन गरेर जान्छन् त भन्दा त्यो धार्मिक आस्थाको केन्द्र हो, त्यहाँ सुविधा चाहिँदैन के, त्यहाँ कठोर तपस्या गरेर हिँडेरै जाने हो जुन पाथिभरामा छ नेपालको। केदारनाथभन्दा पनि सफल तीर्थस्थल बनाउन सक्छौँ हामीले पाथिभरा माताको उसमा। साक्षात देवी हुन्, ती देवीमा गएर उल्टा सुल्टा काम गर्न लायकै भनेर केही वर्ष अगाडि बालबाला गृहमन्त्री सहितको हेलिकप्टर दुर्घटना भयो होइन, रविन्द्र अधिकारी, आङ छिरिङ शेर्पा लगायतको टिम, त्यहाँ कतिजना टिम बित्यो भन्ने होला छ, हामीले सुनेको कुरा हो। र अहिले यो मुकुलुङवासीहरूले यसलाई प्रचार पनि गरिरहेका छन्। 15 जनाको चाहिँ पाथिभरामा यो केबलकार बनाउने र यस्तै खालको गतिविधि गर्ने सवालमा मृत्यु भइसक्यो अरे, त्यो सजाय दिनुभएको अरे माताले, यो अस्वीकार्य छ है भनेर। किन बनाउनु पर्यो? म भर्खर पोहोर साल वैशाखमा गएर आएको, यस्तो रमणीय ए बाटाभरि गुराँसै गुराँस फुलेका हो। त्यहाँसम्म पुग्नलाई जुन सडकको व्यवस्थापन छ नि त्यो एकदमै जर्जर अवस्थामा छ। दुई ठाउँ तिन ठाउँ गाडी तपाईँको चेन्ज गरेर जानुपर्छ। त्यसलाई बनाउने काम गर नि त। त्यहाँ चाहिँ ध्यानै नदिने सरकारले। ध्यान कहाँ दिने भन्दा तस्कर यी व्यापारी
तर एमालेका नेताहरूको तर्क के छ भने सरकारसँग बजेटै छैन, तलब सलब खुवाउनै पुग्दैन, यत्राको विकास हुन्छ निजी क्षेत्रको लगानी बेगर भनेर यस्तै छाडा शैलीमै अभिव्यक्ति आएको छ राष्ट्रिय मिडियाबाट, सुन्नु भएको छैन?
त्यो कहाँ गएर बोले तिनीहरूले? सुरक्षित ठाउँमा गएर बोले होला। मुगलुङ जान सक्छ अहिले योगेश भट्टराई? सक्छ? पिटेर मारिदिन्छ नेपाली जनताले त्यहाँ। जहाँबाट जितेर आएको सांसद छ ऊ आफ्नो ठाउँ अहिले जान सक्दैन, लुकेर जान्छ भने। त्यहाँको प्रहरीले मलाई भनेको एक दिन म आउँदाखेरि हामीलाई त चिन्दो रहेछन्, म एक ठाउँ पानी लिन बसबाट उत्रेको थिएँ, हाम फालेर एकजना त्यहाँ प्रहरी एउटा असै आउनुभयो, एकजना प्रहरी आउनुभयो, नमस्कार गर्नुभयो, तपाईँलाई चिन्छु, धेरै राम्रो काम छ, तर यहाँ यो छ अवस्था, हामीले अस्ति स्कटिङ गरेर राति राति लुकाएर लानु पर्यो भनेर भनेको मलाई प्रहरीले।
भने देश कसले विकास गर्ने?
मैले भन्न के भन्छ सुन्नु न, सुन्नु न,
निजी क्षेत्रको पनि लगानी हुन नदिने, विदेशी लगानी गर्ने आयो भने देशै खान आयो भन्ने अभिव्यक्ति आउँछ, विरोध आउँछ, अनि कसरी देश विकास हुन्छ भन्ने तर्क छ।
होइन म त्यहाँ छु, म तपाईँको प्रश्न, विदेशीको लगानीको 90% यिनीहरूले भ्रष्टाचार गर्छ यो हरामीहरूले। नेपालमा पुँजी छैन राज्य, 22 खरबमा ठेक्का देऊ न मलाई, ठेक्का लिन्छु भनेर भन्दैछ नि त एकजना अर्थविदले। पुँजी जति आउने नदी सबै खाइदिन्छ यिनीहरूले। अनिखेरि सेटिङमा मिलेर आधा व्यापारी आधा आफू खाएर अनि पार्टी चलाएर चाहिँ हरामीहरूले, बुझ्नु भएन? पुँजी नभइकन यो देश कसरी चलिरहेछ त? सबै भ्रष्टाचार गर्ने। यति ओम्नी काण्ड कसले गरेको? बालुवाटार कसले बेचेको? गिरिबन्धु कसले बेचिरहेछ? एमसिसी कसले पास गराएको? महाकाली कसले बेचेको? यी सारा ठुला ठुला कुराहरूमा यिनीहरूले नै। अब अहिले यो तपाईँको यो इम्बोस नम्बरको कुरा छ, किन आवश्यक छ नेपालमा? तपाईँ यो राष्ट्रिय परिचय पत्र, नागरिकताभन्दा ठुलो परिचय पत्र केही हुन्छ? यो राष्ट्रिय परिचय पत्र किन चाहियो? जबरजस्ती लादिएको होइन, त्यहाँ 15 अरबभन्दा बढी खर्च भएन राष्ट्रको। तपाईँ एकजना व्यक्तिले म नेपाली हुँ भन्नेलाई परिचय दिनको लागि कतिवटा कार्ड बनाउने? पासपोर्टमा तपाईँको परिचय खुलेको छ, भोटर लिस्ट त्यो कार्डमा तपाईँको परिचय पत्र खुलेको छ, नागरिकतामा खुलेको छ, तपाईँले बनाएको एटिएममा खुलेको छ, तपाईँले राष्ट्रिय परिचय कतिवटामा जन्म दर्तामा खुलेको छ, छ कि छैन? त कहाँ कहाँ घुस खान पाइन्छ, कहाँ कहाँ यो देशलाई ध्वस्त बनाउन पाइन्छ, त्यो सबै ठाउँमा यिनीहरू प्रहार गरिरहेछन् राज्य।
होइन, जस्तो अब त्यो पाथिभरासम्म जहाँसम्म बस पुग्छ त्यससम्म पिच बाटो बनाइदिए भयो भने जुन पैदल यात्रा गरेर जाने ठाउँभन्दा यता त्यतातिर चाहिँ ध्यानै छैन होइन त्यसो भए सरकारको?
भने कहीँ पनि ध्यान छैन, लुट्न र देश बर्बाद बनाउन बाहेक अरू कहीँ ध्यान छैन। यिनीहरूका हरेक अभिव्यक्तिहरू हेर्नुहोस्, त्यसैले यिनीहरू हरियो झिङ्गा हुन् र यिनीहरूले जहाँ गयो त्यहाँ किरा पार्ने काम गरेका छन्। प्रधानमन्त्रीज्यू, यो स्पष्ट आरोप हो, तपाईँ टुडी खेलमा जनता राखेर हामीसँग बहस गर्न सक्नुहुन्छ, तपाईँलाई चुनौती दिन्छु, ठाडो चुनौती। एउटा प्रश्नको सही उत्तर दिनुभयो भने आजीवन तपाईँको विरोध नगर्ने कसम खान्छु ल।
कौडीको भाउमा जग्गा लिएर करोडौँको भाउ पुऱ्याइयो अरे, जुन जति जग्गा लिएको छ त्यहाँ।
भूमि आयोग मार्फत फेरि आफ्ना अपराधी झुन्डहरूलाई यिनीहरूले बाँड्दैछन् राज्य, बुझ्नुभयो नि? भूमि आयोग मार्फत 37 जिल्ला नेपाली काङ्ग्रेस र नेकपा एमाले लिएर अब फेरि आफ्ना गुन्डाहरू, आफ्ना झुन्डहरू र कार्यकर्ता हुक्के चुलुमे, हुक्के चिलिमे, चपले, हनुमाने यिनीहरूलाई कार्यकर्ताहरूलाई बाँड्नलाई भूमि आयोग मार्फत आफू सुरक्षित हुने यिनीहरू फेरि अहिले 37-37 वटा जिल्ला बालिसकेको त्यो प्रयत्न गर्दैछन्, त्यहाँ पनि खानै खोजेका हुन्।
यस्तै हो भने सगरमाथामा पनि यिनीहरूले अब केबलकार हाल्छन् होइन, बेस क्याम्पसम्म लुक्लादेखि।
होइन, त्यो त हाल्लान्, सगरमाथा बेस क्याम्पसम्म हाल्यो भने त म त त्यसको पक्षमा छु। फेरि बेस क्याम्पभन्दा उता चाहिँ जानु भएन, किनभने सगरमाथा त जानै सकिरहेको छैन नि मान्छेहरू, धेरै लामो प्रोसेस छ नि त।
बेस क्याम्पसम्म ट्रेकिङ गर्दै जाने हो नि, हाइकिङ जाने हो नि सगरमाथा।
होइन, त्यो ट्रेकिङ र धार्मिक रुटहरू फरक हुन्छन् राज्य, बुझ्नुभयो नि।
त्यसो भए त सगरमाथाको नि भ्यालु जिरो भइहाल्यो नि।
होइन, सगरमाथा टुप्पोसम्म चाहिँ जान दिनु हुँदैन।
केबल कारमा जाने, हेलिकप्टरमा जाने भनेपछि के भ्यालु भयो?
सुन्नुहोस् न, टुप्पोसम्म चाहिँ जान दिनु हुँदैन, त्यो पनि सरकारले बनाउनु पर्यो क्या, व्यापारीलाई दिनु भएन। मैले तपाईँको पाथिभराको पनि टुप्पोसम्म होइन, जहाँसम्म बाटो अप्ठ्यारो छ त्यहाँसम्म बनाउँदा फरक परेन। कुरा त गर्नु पऱ्यो नि स्थानीयसँग, कुरै गर्न नचाहने अनि गोली हान्न लगाउने र व्यापारीलाई पोसेर व्यापारीसँग कमिसन खाएर व्यापारीलाई तपाईँको अगाडि बढाउने, सशस्त्र प्रहरीको अस्थायी क्याम्प खडा गर्ने त, जनतालाई गोली हान्ने त समाधान छ क्या राज्य? यिनीहरूले खोजेको छैनन्, बलजफ्ती गरिरहेछन्, समाधानकै हुँदैन। जस्तै 2, 2.5, 3 घन्टा हामीले जुन हिँड्नुपर्छ त्यो तल बेससम्म लग्यो भने त बाटो पनि त लगेछ त, कसले रोकेछ? अब माथि टुप्पैसम्म लगेर पाथिभराकै अस्तित्व मेटाउने, मुकुमलुमकै अस्तित्व मेटाउने काम गरेपछि अनि आन्दोलित हुँदैनन् जनताहरू।
जनतालाई त जताबाट पनि अन्यल भयो नि त। ग्लोबल आइएमई ब्याङ्क जस्तो विदेशबाट पैसा पठाउनको निम्ति सबभन्दा सजिलो भनिएको छ। नेपालीहरू जो जो विदेशमा छन् सबैले प्रायले ग्लोबल आइएमई ब्याङ्कमा खाता खोलेका रहेछन्। यहाँ अब ब्याङ्क बहिष्कारदेखि खाता बन्द गर्ने अभियान चलाइसकेपछि विदेशमा भएका नेपालीहरू पीडित भएनन्?
त्यो कुराहरू उठेका छन् होइन। पीडित कसरी हुन्छन्? जनताले खोलेका खाताहरूमा। अनि यो के यो देशै छोडेर भाग्छ अरे चन्द्र ढकाल? खोलेको खाता छ त्यो त तपाईँको अनलाइन तपाईँको रेकर्ड होला होइन, कति पैसा राखेको छ त्यो रेकर्ड होला, स्टेटमेन्ट झेकेर राख्नुहोस्। अब देशै बेच्ने तपाईँको मौलिक धर्म संस्कार संस्कृति मास्न आँट्यो भनेपछि तपाईँहरू अप्ठ्यारो पऱ्यो भन्दैमा हामीले देशै सकाउनेलाई त साथ दिन सक्दैनौँ नि त। तपाईँहरू आफू सुरक्षित हुनुहोस् न होइन। तपाईँले जो मार्फत यो गर्नुभयो उसले त आज केबल कारको नामबाट जनतामाथि गोली हान्न लगाइरहेछ, त्यो सही हो त? मेरो यो प्रश्न। नडराउनुहोस्, तपाईँहरू सुरक्षित हुनुहुन्छ, तपाईँहरूको त्यो पैसा सुरक्षित हुँदैन र त्यो अपराधीलाई सरकारले संरक्षण गरेपछि नयाँ सरकार बनाएर त्यसमा हामी तिराउँछौँ नि, हामी अगाडि बढ्छौँ नि, हामी छोड्दैनौँ राज्य। लडाउनु खोजेछ अब त्यहाँ पनि बाहुनलाई गाली गर्न थालेछ। हेर्नुहोस्, यो गराएकै ओली सरकारले हो। किनकि मलाई जहाँसम्म लाग्छ यी व्यापारीहरूसँग लिनुपर्ने कमिसन लिइसके यिनीहरूले, त्यसपछि ठोक्न थालेको हुन्। कतिले त आरोप के लगाएको छन् भने आगामी चुनावमा चन्दा मार्फत चुनाव खर्च उठाउनकै लागि तैचुप मैचुप छन् अरे के त्यहाँका सांसद योगेश भट्टराई। कुरा के हो त? प्रश्न खोल्नु पर्यो, त्यहाँबाट फेरि तपाईँले चुनाव जित्नु छ योगेशजी, तपाईँले त जनताको पक्षबाट लड्नु पर्ने हो।
उहाँले त केबलकार बन्छ बन्छ भनेर प्रेसमिट गरिसक्नु भएको छ। जब जनतामा को छातीमा गोली हानियो त्यस पछाडि नै प्रेसमिट राखेर समाधानको उपाय भन्दा पनि स्थानीय जनताहरूलाई चिडाउने अभिव्यक्ति त दिइसक्नु भयो नि।
होइन, अब अन्तिम कार्यकाल गर्दैछन् आफ्नो नेपाल आफ्नो राजनीतिको। सम्भवतः यो के छ भने जनता देशै आन्दोलित भइसक्यो। हेर्नुहोस्, पूर्वाञ्चल पुरै ठप्पै छ होइन, आन्दोलन भएको छ, गोली चल्न थालेको छ, बन्द भएको छ। यो सानो इस्यु होइन नि, यो इस्युले भोलि सिङ्गो देश नेपाल बन्द हुन सक्छ, काठमाडौँ बन्द हुन सक्छ, काठमाडौँ बन्द हुन सक्छ। त्यस कारणले भट्टराईजीले यो फिर्ता लिनुहुन्छ र जनताको अगाडि घुँडा टेक्छ यो सरकारले।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।